भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद सम्बन्धी प्रावधान नराख्ने प्रस्ताव संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा हदम्याद सम्बन्धी प्रावधान हटाउन गृहमन्त्री रमेश लेखकले राखेको प्रस्तावमा समितिले सहमति जनाएपछि यो विषय सर्वसम्मतिले पारित भएको हो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेय बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु।
सडकदेखि सामाजिक सञ्जाल र नागरिक तहमा समेत भ्रष्टाचारमा हदम्याद राख्ने प्रावधानले भ्रष्टहरूलाई उन्मुक्ति दिन खोजिएको भन्दै विरोध भएपछि सरकार यो विषयलाई स्थगन गर्दै हदम्याद नराख्ने प्रस्ताव गर्न बाध्य बनेको थियो। बैठकमा गृहमन्त्रीले सरकार भ्रष्टाचार सम्बन्धी मुद्दालाई कुनै पनि बेला उठाउन सक्ने पुरानै व्यवस्थाको पक्षमा रहेको बताएका थिए।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ।
सरकारको प्रस्तावपछि बैठकमा विभिन्न दलका सांसदहरूले पनि सहमति जनाएका थिए। सांसदहरूले भ्रष्टाचारमा हदम्याद राख्न नहुने पक्षमा ठूलो जनमत रहेका कारण यो निर्णय गर्नु स्वाभाविक हुने जनाएका थिए।
यहाँ कुरा के हो भने हदम्याद भ्रष्टाचारको कसुरमा कहिले सुरु गर्ने भन्ने होइन। हदम्याद राख्नुपर्ने कहाँ देख्छु म भने भ्रष्टाचारको केस सुरु भइसक्यो अनि कति वर्षसम्म सकिन्छ।
हामी सबैले नै इन्फर्मली छलफल गर्दा यसलाई हटाउने भन्ने निष्कर्षमा नै आइपुगेका थियौँ। आज अब यसलाई पोलिटिकल्ली ओनरसिप दिने सरकारको तर्फबाट गृहमन्त्रीजीले नै यो हदम्याद हटाउने कुरा भइसकेपछि।
उजुरी परेपछि चाहिँ त्यसको सर्टेन टाइममा चाहिने सम्बन्धित अधिकारीले अथवा अख्तियारले होला वा सतर्कता जहाँ होला त्यो सबैले चाहिँ त्यो टाइमभित्र, सर्टेन टाइमभित्र चाहिँ त्यो दिनुपर्छ निर्णय।
यो जनताको असाध्यै धेरै चासो छ, संसारभरिबाटै पनि यो हटाउ। मलाई लाग्छ हामी सबैले फेस गरिरह होला, मोबाइलमा हरेक फोन आउँछ, त्यो फोनमा भनेकै हुन्छ तपाईँले 5 वर्ष किन राख्या, अलिअलि कसैले हप्काउने स्वरमा, कसैले सुझाव दिने स्वरमा, यस्तो खालको हामीले भोगिरहेछौँ।
सरकारले पेस गरेको विधेयक हो, सरकारले यो चाहिँ हटाउँछु भनिसकेपछि यो विषयमा हामी छलफल गर्नै पर्ने विषय हो।
भ्रष्टाचार निवारण ऐन संशोधनका लागि गरिएको तयारीमा 5 वर्षे हदम्यादको तयारी गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले आफ्नो अघिल्लो कार्यकाल 2076मै यो व्यवस्था राख्ने गरी विधेयक मस्यौदा प्रस्ताव गरेका थिए। तत्कालीन समय राष्ट्रिय सभामा नेकपाको बहुमत थियो। त्यही मौका छोपी उनले राष्ट्रिय सभाबाट यो विधेयक मस्यौदा पारित गराएर प्रतिनिधि सभामा छलफलका लागि आएको थियो। विवादै विवादका बीच त्यस समय केपी ओली सरकारबाट बाहिरिए र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो। त्यसपछि यो संशोधन विधेयक संसदीय समितिमै अड्किएको थियो। अहिले पुनः केपी ओली प्रधानमन्त्रीमा आसीन छन्। यही बेला उनले भ्रष्टाचारमा हदम्याद कायम गर्ने कसरत गरेका हुन्। मस्यौदामाथि छलफल चलिरहँदा हदम्यादको प्रावधानमा सर्वसाधारणदेखि सडकमा र सदनमा समेत चर्को आवाज उठेपछि ओली ब्याक भए र 5 वर्षदेखिको कसरतमा विफल देखिएका छन्। यद्यपि भ्रष्टाचार वा जुनसुकै विषयमा पनि हदम्याद हुनुपर्नेमा विज्ञहरूले औल्याउने गरेका छन्। हदम्याद नराख्दा अख्तियार कमजोर हुने र अभियोजनमा समेत स्वार्थ देखिने हुनाले कानुनी अराजकता फैलिने खतरा हुने बताइरहेका छन्। तर भ्रष्टाचार व्याप्त रहेको मुलुकमा हदम्यादको विषयले जनतामा आक्रोश देखिएपछि हदम्याद हटेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।